साथीहरू फेरि पनि हाम्रो जुम्लाको सिन्जामा धामी नाच सुरु भइसकेको छ। सो आज चाहिँ वैशाख पुनि होइन 18 गते जस्तो हामी विशेष वैशाख पुनि हाम्रै घर नजिक पैठ हुन्छ, हामी त्यो जाँदैछौँ है त। नमस्ते सम्पूर्णलाई, सो स्वागत गर्न चाहन्छु आजको हाम्रो यस नयाँ भ्लग भिडियोमा। विशाल उमाई मेरो भाइलाई पनि स्वागत छ होइन। के छ भाइ, तेरो नाम विशाल किन भयो यार?
खै अब किन भयो जन्मियो
हुन त साथीहरू उसको बडी पनि होइन बवाल छ क्या होइन, त्यही भएर नि विशाल जस्तो देखिरहेको छ। के छ विशाल यार?
एकदम ठिक छ दाइ। आज वैशाख 2083 साल वैशाख 18 गतेको वैशाख पुनि पैठ आफ्नै गाउँ घर साइडको गाउँ छिमेकी गाउँको होइन पैठ हेर्न
यहाँ नजिकै छ क्या, नजिकै छ, त्यहाँ नजिकै छ, हामी जाँदैछौँ।
जाँदैछौँ हामीहरू।
अब अरू त्यस्तै साथीहरू आज पैठ चाहिँ विशेष हुन्छ होइन, तर क्या यस्तो छ कि दुःखको कुरा यस्तो छ कि यो धामी झाँक्री धामीहरू पत्र्दाखेरि अगाडि एउटा हुन्छ मान्छेको शरीर, त्यसपछि दिव्य शरीर बोकेर पत्रुनुपर्छ कि कति गाह्रो हुन्छ होला यार। सो तपाईँहरू हेर्नुको लागि चाहिँ रेडी हुनु होला, भिडियोको अन्त्यसम्म रहनु होला। अरू के भन्छ यो यार, जाउँ त, हिँड्दै जाउँ होइन।
अरू के भनौँ, जात्रुहरू आइरहेको छन् होइन, हामी जानु पऱ्यो हामी पैठ हेर्नु पऱ्यो।
ल ल ल साथीहरू, आज हामी के अरे लगभग एक वर्ष भयो होला नि त धामी झाँक्री भलकै नहाले होइन केटो। हामी साउनपुनीमा देखाएको थियो, त्यसपछि आज यो है। तर भाउ अनि आफ्नै गाउँबाट पो नत्र हामीले पनि छुट्टी भने त गाइस ओभर हुन्छ न यहाँ, तर आफ्नै गाउँ हामी कसैलाई हेर्दैनौँ।
टोकिनी दुख्या हुन होला अरे सर्राइ धुन्की
तर हामी यहाँ कसैलाई हेर्दैनौँ। बाल दिन्छ कि तैँले कोहीलाई?
केटीहरूलाई अब बाल त दिँदैनौँ।
बाल त उसले पनि बाल दिन्न गाइस, मैले पनि बाल दिन्न, किनकि आफ्नै गाउँ हो नि त। सो यहाँ नजिकै छ है। साथीहरू, हाम्रो जुम्लाको सिन्जामा मान्छेहरू बिरामी भयो भने पहिला प्रथम त डाक्टरलाई देखाउनुभन्दा हामीले धामी झाँक्रीलाई देखाएर मात्र हामीले औषधि गर्ने गर्छौँ। यो हाम्रो पुरानो रीतिरिवाज र परम्परा हो। अब हेर्नुहोस् धामी नाच कस्तो हुन्छ त। यो एउटा बनावटी नाच होइन, यो सत्य तथ्य देवीमा आधारित दिव्य शक्ति हो।
छ कि साथीहरू यार होइन, सोसल एक्सप्रेसन गाइस यस्तो मान्छे गाइस यहाँ चाहिँ टाटै हाल्दैछन् गाइस, यस्तो यहाँ टाटै हाल्दो रहेछ। अनि यहाँ चाहिँ खेल्न लागिरहेछन् गाइस, आमामा बबाल खेल्दैछ यार। ल साथी बबाल, यता चाहिँ मान्छेहरू टन्नै बसेर यहाँभित्र चाहिँ पैठ हुँदैछ बबाल होइन। अनि यो भाइको आज तलतिर गयो भयो भने चाहिँ के हो, तलतिर भएन चाहिँ
आज अहिले 4 बजेको।
4 बजे। ल शुभ यात्रा छ भाइ होइन, फेरि आएर रमाइलो हान्नुपर्छ होइन। मास्क निकाल्यो त्यति राम्रो मान्छे भएर यार।
मैले 4 बजेको फ्लाइट छ, अब 4 बजे चाहिँ गइहाल्नु पर्छ।
भएन मेघ आइगयो, त्यस्तो मेघ आयो भएन, यस्तो मेघ आएको छ गाइस।
मेघाइ जानु पर्यो।
यहाँ चाहिँ बबाल खेल हुँदैछ, यहाँ हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ होइन, आगो खेल हुँदैछ गाइस होइन। पानी परिसकेको छ, मेघ आइसकेको छ, उता चाहिँ धामी नाच हुँदैछ गाइस होइन। ल।
साथीहरू, फाइनली आज चाहिँ विशेष दिन होइन। सो यो वैशाख पुन्नीको आजको पैठसम्म क्या हाम्रोतिर खेल पनि लाग्छ नि त। सो खेल पनि बबाल भइरहेछ र मामा के भन्नुहोस्, आजको पैठ कस्तो लाग्यो?
त्यही ठिक छ।
केही नभन्ने?
अँ, ठिकै छ।
तपाईँलाई कस्तो महसुस भइरहेछ आजको पैठ?
अब पुन्नीमा हो, अब खेलहरू ल्याउँछन्, त्यही त हो नि, अब त्यही हो।
यो कल्चर कतिको मनपसन्द हुन्छ जुम्लाको चाहिँ?
यो ठिकै छ। यो कल्चर चाहिँ अब हाम्रो चाहिँ परम्परागत अनुसार चलिरहेको छ होइन।
हजुर।
अब यो पुनि एकादशीदेखि पुनीसम्म चाहिँ मनुष्यको चाहिँ पैदाइस चाहिँ भइरहेको हुन्छ।
जे होस् बाबा, हाम्रो सिंजामा धामी नाच अब फेरि सुरु भइसक्यो। अब झन् साउन पनि भन्दा त यो नर्मल्ली मानिन्छ कि किन?
नर्मल साउन पुनि भन्दा नर्मल
साउन पनि यति मान्छ, यता एउटा गाउँको पैठमा साउन पनि सबै हुन्छ है।
अँ।
सो गाइस, अब तपाईँहरू साउन पनि हेर्नुको लागि चाहिँ फलो चाहिँ गर्नु होला होइन। साउन पुन्नीको बबाल बबाल भिडियोहरू आउँछ सो यही च्यानलमा। लेट्स यति मान्छेलाई त टक्क हेर्नु न, आमामा वाह साथीहरू यार, वाह है, बब्बल हुँदैछ यार। ल ल साथीहरू, आजको चाहिँ विशेष भ्लग हो। सो हाम्रोतिर अब चाहिँ वैशाख पुनि लागिसकेको छ, अब साउन पनि छिट्टै आउँछ। सो र अनि हाम्रो जुम्लाको एक्टिभिटी कल्चरदेखि लिएर डेली लाइफहरू सबै मैले चाहिँ भ्लगहरू बनाउँछु होला कन्टिन्यू। सो सबैले फलो चाहिँ गर्नु होला। सो आजको भिडियोको लागि सब सुल्ला पत्रिका दिनु चाहिँ नभुल्नु होला। सो आजको भ्लगबाट म छुटिन्छु। यस्तै भिडियो हेर्नको लागि हामीलाई फलो गर्नु होला। Bye bye guys.